नमस्ते सम्पूर्णमा र आज हामी सम्पूर्ण इन्डियन गोर्खा जनशक्ति फन्डका हाइवे युवाहरू आज यहाँ भालुखोला परिसरमा हामी उपस्थित भइरहेको छौँ। र किन भन्दाखेरि 4 तारिकको जुन विनाशकारी जुन भलले गर्दाखेरि क्षतिग्रस्त बनाएका यो घरहरू हेरिहाल्नुहोस्। अनि यहाँनिर चाहिँ हाम्रो श्रीमान अजय एडवर्डको निजी कोषबाट चाहिँ उहाँले निर्माण गरिदिनु भएको एउटा घर छ है। र हाम्रो युवाहरूकोबाट पनि केही एउटा योगदान होस् भनेर चाहिँ आज हामी उपस्थित भएको छौँ। अनि भाइहरूले पनि यहाँ श्रम गरिरहेको छ। म केही दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु है। यहाँ भाइहरू छ हाम्रो, यो दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। यति डेडिकेट छ है, समर्पण छ। यो चाहिँ यो एउटा पार्टीमा मात्रै नभएर है, एउटा मानवतामा पनि, एउटा मानवताको लागि पनि केही कुरा हामी गर्छु भन्ने कुरा एउटा ठुलो हाम्रो युवा भाइहरूले है, राष्ट्रिय राजमार्गका जति पनि भाइहरूले चाहिँ एउटा श्रम दिइरहेको छ उहाँहरूलाई। यहाँ तपाईँहरूको ढुङ्गा फुटाउने कामहरू भइरहेको छ, भाइहरूले है गरिरहेको छ सम्पूर्ण हाम्रो युवा भाइहरू। ल ल ल हेर्नुहोस् हाम्रो भाइहरू, ल ल हेर्नुहोस्, धेरै समर्पण छ है हाम्रो भाइहरूलाई। र उहाँहरूको यहाँ हामी आज तपाईँलाई केही दृश्यमा यो घरको केही दृश्य देखाउन चाहेको है। भालुखोलाको विनाशकारी भलले बगाएको क्षतिग्रस्त पारेको केही दृश्यहरू तपाईँलाई म देखाउन चाहेको छु है। अनि यो ठाउँमा चाहिँ हाम्रो श्रीमान आइजिएफ प्रमुख श्रीमान अजय एडवर्डले निर्माण बनाइदिनु भएका यहाँ घर छ है। यो घरहरू तपाईँको निर्माण हुनु लागेको छ, यो स्टार्टिङ छ जस्ट है। अनि तपाईँ है घरको है, र घरको धनी उहाँ हुनुहुन्छ है। तपाईँको नाम चाहिँ?
रत्नकुमारी राई।
रत्नकुमारी राई है। र श्रीमान अजय एडवर्डले उहाँको घरै निर्माण गरिदिनु भएको छ है। र सरलाई के भन्नु चाहनुहुन्छ तपाईँ
धन्यवाद भन्न चाहन्छु।
है?
4 3 3 पुरा पुगेर 4मा लाग्यो हामी यस्तोमा बसेको हो।
हजुर हजुर
यहाँ घर थियो, त्यो सबै पानीले भत्काएर लग्यो हो। अब दिन्छु दिन्छु भन्छ अनिल थापाले हामीलाई दिन्छु दिन्छु भन्दा यत्रो दिनसम्म राख्यो हो।
हजुर
अब हामी त फेरि यहाँ घर पनि कसैले नबनाउनु, यहाँनिर बनाउनु हुँदैन भन्छ हो।
हजुर हजुर
हामी दोधारमा परिरहेको छौँ। अन्त बनाउने हिम्मत पनि छैन।
हजुर
हामी त अब धेरै बुढी भइसकेको छौँ, बुढा पनि बुढै भइसकेको छ हो।
हजुर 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 हजुर
अहिले चर्च जानुभएको छ, म चाहिँ गइनँ। मेरो छोरा चाहिँ गएको थियो, मैले बोलाएँ हो।
हजुर
अहिले भर्खर आएको थियो, एउटा पत्लै थिएन यहाँ रम्बा लिएर हम्बर लिएर होइन, मेरो छोरा उयो हो।
हजुर हजुर
अहिले फेरि धनबाटै लिनु गएको छ।
ल
अनि पढ्दा पढ्दै स्कुल पनि छोड्नु पऱ्यो।
है,
क्लास 12 पनि यस्तैबाट क्लास 12 पनि खाता बुकहरू सबै बगेर गएको थियो हो।
भनेपछि नेताहरूले चाहिँ सान्त्वना मात्रै दियो तपाईँलाई है?
75,000 चाहिँ दियो। 75,000मा त के हामीले एउटा टोइलेट पनि त बनाउनु सक्दैन।
हजुर
टोइलेटहरू हाम्रो बाथरुमहरू थियो सबै गयो, घरहरू थियो हाम्रो कहिले नभत्किने खालको हो।
हजुर हजुर
पानी पुरा पसेर अब तोड्नु लगायो, तोड्यो पुरा घर पनि ड्याम ड्याम।
हजुर
सिसाहरू चाहिँ राखेको छौँ, दैलोको सिसाहरू चाहिँ हामीले चौखटहरू चाहिँ निकालेर पुरा मान्छे लगाएर राखेको छौँ हो।
है, हजुर
माथि राखेको छु डेरा बनाएर अर्काको जग्गामा हो।
हजुर
अन्त हामी चाहिँ अब सानो यस्तै डेरा उयो गरेर बसेको छौँ हो।
हजुर
अब फेरि यो पनि अब भोलिको दिनमा आउने हो कि त्यो पनि भरोसा छैन हो।
हजुर
हामीलाई कतै संस्थाबाट एक दुईवटा सामानहरू दिएको थियो, त्यो सामानहरू पनि अब हामीले अन्त त्यो संस्थाबाट दिएको सामानहरू पनि हामीलाई हो कहाँ राख्नु के गर्नुहुन्छ अर्काको घरतिर राखिरहेको छौँ।
हजुर
कपडाहरू पनि दियो, लुगाफाटा सबै दिनुभएको थियो हो।
ल है,
बर्तनहरू पनि दिनुभएको थियो, भाँडाकुँडाहरू एक एकवटा अलमारी पनि दिनुभएको थियो हो। त्यही चलाउँदैछौँ अहिले हो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै असुविस्ता पर्यो। विशेष मेरो छोरा एउटा छ हो, अहिले 2006को 20मा हिँड्दैछ, अहिले भर्खरै आएको थियो हो, घर गएको छ अहिले।
हजुर ए अच्छा अच्छा यो चाहिँ तपाईँहरूको?
पढ्दै थियो हो, पढ्दा पढ्दा 18 वर्षमा के अरे 12 पास गर्यो, तर रिलिफबाटै डेराबाटै हजुर, बुक पनि थिएन नपढिकनै हो।
हजुर है,
12 त पास गर्यो, नाम्ची गएर यतैबाट धाएरै गर्यो हो।
हजुर
त्यहाँदेखि अब पढ्नु पाएन म त्यो पढिसकेर अब 12 गरिसकेर केही गरौँला भनेको थिएँ, पढ्नु पाएन।
है,
त्यतिकै 3 साल बित्यो हो। अहिले अब पढ भनौँ भने पनि घर पनि छैन हो, के को पैसाले पढाउनु।
हजुर। अनि सरलाई चाहिँ, अजय एडवर्ड सरलाई चाहिँ उहाँले एउटा बाढ पीडितकोबाट धेरै धेरै आशीर्वाद पनि है, अनि धन्यवाद पनि उहाँले ज्ञापन गर्दैछ है।
हजुर, धेरै धेरै आशीर्वाद, धन्यवाद हजुर।
हुन्छ, तपाईँलाई धन्यवाद है।
हुन्छ।
र तपाईँहरूलाई एउटा सानो भिडियो है मार्फत तपाईँहरूलाई मैले यो दृश्य देखाइरहेको छु। हजुर हजुर हजुर, ए हुन्छ हुन्छ। अनि यस्तो छ र श्रमको लागि हाम्रो भाइहरू है, निस्वार्थ श्रम चाहिँ यसलाई भन्छ है। न हामीले भाइहरूलाई गाडीमा तेल हाल्दै न बाइकमा तेल हालिदिएर उनीहरूको खुसीमा आज श्रम गर्नु आइरहेको छ हाम्रो सानसानो भाइहरू है। र एकचोटि फेरि मेरो तर्फबाट आइजिजिएफ श्रीमान अजय एडवर्डलाई म मुरीमुरी धन्यवाद है। र उहाँले आफ्नै निजी कोषबाट है एउटा मानवतामा, उहाँले ह्युमेनिटिजमा मानवतामा एउटा ठुलो जग्गा उहाँले पनि राखिदिनु भएको छ। र यति भन्दै मेरो आजको सानो भिडियो यहाँ शेष गर्छु। Thank you very much.